जैविक विविधताको उपयोग र संरक्षणमा उचित ध्यान नदिँदा परम्परागत बाली उपेक्षामा पर्दै गएको छ। पहिचान र प्रयोगको अभावका कारण ग्रामीण भेगमा पाइने कोदो, जौ, फापर, काउनो लगायतका परम्परागत बाली उपेक्षित तथा अपहेलित अवस्थामा पुगेका हुन्। परम्परागत बालीहरूलाई आधुनिक प्रविधिको प्रयोग गरी खेती प्रणालीको विकास गर्न सके यसबाट उत्पादन र आम्दानी बढाउन सकिने कृषि विज्ञहरूको सुझाव छ।
खास गरेर कोदो र गहुँ, कोदो र फापर बालीलाई बढी जोड दिएका छौँ। त्यसको साथसाथै काउनो बाली पनि। यी बालीहरू हाम्रो यो क्षेत्रका लागि अति नै महत्त्वपूर्ण छन् र हाम्रो यो 4-5 दिनको कार्यक्रममा हामीले चाहिँ हाम्रा यस क्षेत्रका किसान दाजुभाइहरू, त्यसपछि विद्यार्थीहरू र प्राविधिकहरूलाई कसरी यिनीहरूको चाहिँ फिल्डमै लगेर विभिन्न किसिमको चाहिँ अनुभवहरू गराएर, क्रसिङ गराएर, देखाएर सिकाउने काम गऱ्यौँ।
व्यावसायिक खेती गर्ने सिलसिलामा एकल बालीलाई प्रोत्साहित गर्दा परम्परागत स्थानीय रैथाने बाली उपेक्षित हुँदै गएको हो। रैथाने बालीहरूमा भएका गुणहरूको बारेमा यथेष्ट अध्ययन अनुसन्धान नहुँदा पनि परम्परागत बालीहरू उपेक्षामा परेको विज्ञहरू बताउँछन्।
पोसिलो भए तापनि यी बालीहरू लोप हुँदै गइरहेको कारणले यिनीहरूलाई लोप हुन दिनु हुँदैन र यिनीहरूको फेरि चाहिँ पुनर्जागरण अथवा यिनीहरूलाई पुनः पहिलाको अवस्थामा स्थापना गर्नुपर्छ।
पोसिला तथा उपेक्षित बाली प्रवर्धनका निम्ति विभिन्न जिल्लाका कृषकहरूलाई प्रयोगात्मक परीक्षण समेत दिन थालिएको छ। लिवार्ड नामक गैर सरकारी संस्थाले कृषि क्षेत्रमा क्रियाशील plant breeder Crop for the Future Bayer नामक अन्तर्राष्ट्रिय संस्थाको समन्वयमा लमजुङमा प्रशिक्षण दिइएको हो।
खासमा यी बालीहरू जुन ढङ्गले उपेक्षित भएका छन्, प्रयोग कम भइरहेका छन्। अब यसमा सुधार गरेर यसमा के के कुरामा सुधार गर्न सकिन्छ, नयाँ प्रजनन के गर्न सकिन्छ र त्यसबाट फेरि प्रयोगमा ल्याउन, सजिलो ढङ्गले प्रयोगमा ल्याउन के गर्न सकिन्छ भन्ने कुरा हामीले यहाँ व्यावहारिक रूपमा फिल्डमा अभ्यास गरेका छौँ र यो अभ्यासले लाग्छ हामी हाम्रो ठाउँमा भएका रैथाने बालीहरू जुन छ त्यसलाई फेरि हामी नयाँ बनाउन सक्छौँ, नयाँ एउटा जातको विकास गर्न सक्छौँ भन्ने लागिरहेको छ।
लमजुङ सदरमुकाम बेसी सहरमा भएको कार्यशालामा अमेरिका र अस्ट्रेलियाबाट आएका विज्ञहरूले सहजीकरण गरेका थिए। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।